にちは、皆さん。日本語を学ぶ旅へようこそ。
皆さん、こんにちは。Learn Japanese 407へようこそ。今日はみんなでみんなの日本語のN3の文法を勉強します。今日は第2課を教えます。さあ、始めましょう、皆さん。今日の文法パターンは、たら、ダダダタです。まず例。窓グラスを拭いたら部屋が明るくなった。窓グラスभनेको चाहिँ मादो भनेको झ्याल भयो, ग्रासु भनेको सिसा, झ्यालको सिसा, फुइतारा यो चाहिँ फुकीमासको के हो त भन्दाखेरि चाहिँ ता फर्म हो है। फुकीमासको ता फर्ममा रा जोडेको है त, फुइतारा है। यहाँ बुझ्नुपर्ने कुरा है त, फुइतारा हेयागा आकारुकु नात्ता। फुकीमास भनेको के हो? पुस्नु है। फुकु भन्ने भव छ क्या हाम्रो है। फुकु भन्ने भवबाट चाहिँ हामीले यसको फुकु भवलाई ता फर्ममा चेन्ज गरेको र रा थपेको। अब यसले के भन्छ त भन्दाखेरि चाहिँ मादो गुराँसो फुइतारा झ्यालको सिसा पुछ्यो भने है त, पुछे अनि त्यसपछि के हुन्छ त, कोठा चाहिँ के भयो त, उज्यालो भयो भन्छ। कोठा चाहिँ के भयो त, उज्यालो भयो, आकारुको नात्ता भयो भनेर भनेको क्या है त। जब म झ्यालको सिसा पुछेँ कोठा उज्यालो भयो। यसले चाहिँ के जनाउँछ त भन्दाखेरि यो तारा र डट टा फर्ममा चाहिँ के छ त भन्दाखेरि यो एउटा चिज गर्यो भने अर्को हुने टाइप क्या है, एउटा चिज गर्ने अनि अर्को भइदिने हुन्छ, त्यस्तोलाई चाहिँ हाम्रो तारा ता फर्ममा चाहिँ युज गरिन्छ। अब यसको बुम्पो प्याटर्न हेर्ने हो भने चाहिँ ग्रामर एक्सप्लेनेसन हेर्ने हो भने चाहिँ जस्तो के छ त भन्दाखेरि चाहिँ अब यो ता फर्म छ हैन, ता फर्ममा रा जोडिसके पछाडि के हुन्छ त, एउटा कन्डिसन जस्तो है, के गर्छ त, एउटा कन्डिसन एक्सप्रेस गर्छ है। जस्तो when I did something, मैले यो गरेँ भने अर्को चिज हुन्छ भनेर चाहिँ त्यो फर्म हो है यो चाहिँ, ठिक छ। अब यहाँ एकचोटि नेपालीमा हेरौँ। यसले चाहिँ के गर्छ त भन्दाखेरि ए गरेपछि बी भयो हैन, ए गर्न साथै अर्को कुनै परिणाम आउँछ, कुनै एउटा चिज भइदिन्छ भने चाहिँ त्यस्तो बेला चाहिँ यो फर्म युज गरिन्छ है त, ठिक छ। यो चाहिँ के हो त भन्दाखेरि तारा फर्म है। वाइप गरेँ मैले हैन, वाइप गरेँ मैले, पुछेँ मैले, पुछ्दाखेरि चाहिँ it became bright, आकारुको नात्ता के भयो त, ब्राइट भयो, उज्यालो भयो भन्नु खोजेको है। अब यसमा इम्पोर्टेन्ट भोक्याब भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ मादो गुराँसु भनेको विन्डो ग्लास, झ्यालको सिसा है। फुकु भन्ने अघि पनि मैले भनेको थिएँ, फुकु भन्ने भव छ पुस्नु है। अर्को फुइतारा भनेको चाहिँ पुछेपछि है त, फुइता भने पुछे भयो हैन, रा आइसकेपछि कन्डिसनल थपेको हो, एउटा कन्डिसन जस्तो हैन, झ्युकेन केही जस्तै हो यो पनि। अनि फुइतारा भयो। हेया भनेको के हो त भन्दाखेरि कोठा भइहाल्यो, आकारुई भनेको आकारुई भइहाल्यो, ब्राइट उज्यालो है, र आकारुको नात्ता भनेको चाहिँ उज्यालो भयो भन्नु खोजेको है। अब एउटा अर्को एक्जाम्पल हेरौँ। चुमेताई गिउन्यु ओ नोन्दारा ओनाखागा इताकु नात्ता नात्ते सिमात्ता भन्नुहुन्छ है त। जस्तो के भन्यो त भन्दाखेरि चुमेताई गिउन्यु ओ नोन्दारा ओनाखागा इताकु नात्ते सिमात्ता भन्नुहुन्छ। अब के भयो त भन्दाखेरि चाहिँ चुमेताई भनेको चिसो दुध है, गिउन्यु भनेको दुध, चिसो दुध पिएपछि है, पिएपछि के भयो त भन्दाखेरि मेरो पेट चाहिँ दुख्यो, इताइन्देस भन्छ नि कहिलेकाहीँ, इता यो छ नि इताकु नात्ता नात्ते सिमात्ता, आफै भएको क्या, सिमात्ता फर्म भनेको चाहिँ आफै हुने टाइपको है, दुख्न थाल्यो भन्नु भनेको है त। जस्तो आफै कसैले आएर दुखाइदिएको होइन नि त, आफै दुख्ने चिजमा चाहिँ सिमात्ता भन्छ है त। जस्तो अब जब मैले चिसो दुध पिएँ मेरो पेट दुख्न थाल्यो। अब यसमा बुम्बु प्याटर्न भनेको सेम हो है, तारा ता फर्मै हो, एउटा कन्डिसन एउटाले गर्दाखेरि अर्को हुने है त, ठिक छ। ल यसमा चाहिँ त्यही नै भने मैले अघि पनि भनेको, दुध पिएपछि मेरो के भयो त, पेट दुख्न थाल्यो भन्नु है। अब यसमा कुनारु भन्ने एउटा त्यो युज गरेको छ माथि हैन, इताकु नारु है, ठिक छ। अब यसमा चाहिँ इताकु नारु भनेको इताई भन्ने एउटा दुख्नुको हो नि त, इताकु नारु भनेको दुख्न थाल्यो, दुख्ने भयो भन्न थालेको क्या है त। अब यसलाई चाहिँ एडजेक्टिभ्सलाई भएको वा हुन थाल्यो भन्ने बनाउँछ है त। जस्तो इताई भनेको त एडजेक्टिभ हो हैन, केओसी हो, केओसीलाई के गर्यो त भन्दाखेरि केओसीलाई चाहिँ कु थपिसके पछाडि यो हुन थाल्यो भन्ने कुरामा जनाउँछ है त। ल अब अर्को हेरौँ, यसमा चाहिँ गोही हेरौँ है, के छ त भन्दाखेरि चाहिँ चुमेताई भनेको चिसो हुनु है, N5 मा पढेको थियौँ, गिउन्यु दुध भइहाल्यो, नोमु पिउनु है, नोन्दारा खायो भने अथवा पिएपछि हैन। अर्को ओनाखा भन्ने छ पेट है, इताई भनेको पेनफुल दुख्ने है।
अब इताकुनारु भनेको चाहिँ दुख्न थाल्नु है। ते सिमाउ अथवा ते सिमात्ता भनेको चाहिँ यो हुन पुग्यो, यो भयो भन्न खोजेको क्या। अब यो रिग्रेट भयो जस्तो क्या, अनइन्टेन्ड आफै गरे, अनइन्टेन्डेड क्या, आफै आफै हुने जस्तोलाई चाहिँ हामीले के भन्छौँ त सिमात्ता अथवा सिमाउ भव लाग्छ है त पछाडि। अब अर्को पनि यो तारा र ता फर्म छ, यसमा यो दुईटा छ तारा र तावाला चाहिँ। अहिलेको कन्डिसनल एउटाले गर्दा अर्को भयो भन्ने कुरा भयो हैन। यसमा चाहिँ के छ त भन्दाखेरि चाहिँ ठ्याक्कै के हुन्छ त भन्दाखेरि चाहिँ ए गरेपछि बी भयो हैन, म पुगेँ, पुग्ने बित्तिकै अर्को चिज पनि ठ्याक्कै त्यहीँ रहेछ, तुरुन्तै परिणाम आएको जस्तो टाइपको जनाउँछ है त। जस्तो ए ए खाइतारा है, ए खाइतारा हाकारा निमोचु गा तोदोइता भन्नु भनेको छ। जस्तो के भन्यो त भन्दाखेरि चाहिँ ए ए खाइतारा, म घर फर्किँदा, म घर पुग्दा हैन, पुग्दा के भयो त भन्दाखेरि आमाबाट आएको सामान हाकारा निमोचुगा तोदोइता, तोदोइता भनेको के हो त भन्दाखेरि चाहिँ पुग्नु हैन, आउनु भनेको है त, ठिक छ, अराइभ हुनु भन्छ क्या, ठिक छ, तोदोइता है। घर फर्किएपछि आमाबाट आएको सामान आएको रहेछ भन्ने कुरा जनाउँछ क्या यसले चाहिँ है त, ठिक छ। जस्तो घर फर्किँदा आमाबाट सामान आइपुगेको थियो भन्न पनि मिल्छ है यसलाई है। अब यसमा चाहिँ के छ त भन्दाखेरि चाहिँ यो पनि सेमै हो है, ए गरेपछि बी भयो भन्ने अर्थ दिन्छ। अब प्राय चाहिँ बी घटना अघिल्लो घटनाको तुरुन्तै परिणाम हो वा फर्केर पत्ता लाग्ने कुरा हो भन्नुहुन्छ है त यसले चाहिँ, ठिक छ। जस्तो के भयो त भन्दाखेरि ए गरेपछि बी भइदियो नि त होइन। जस्तो म घर पुगेँ, घर पुग्न साथ के छ त भन्दाखेरि चाहिँ प्याकेज पनि आइरहेको रहेछ क्या होइन, त्यस्तो टाइपको। अब अर्को हेरौँ, अर्को एउटा इक्जाम्पल हेरौँ यहाँ है। के छ त ए भने गोही के छ त भन्दाखेरि हाम्रो भोक्याबहरू के छ त भन्दाखेरि चाहिँ अब यो ए भनेको घर भयो, खाइरु फर्किनु भयो, अनि खाए तारा भनेछ फर्केपछि होइन, हा निमोचु, हा भनेको आमा, निमोचु भनेको सामान होइन, तोदोकु भनेको आइपुग्नु अथवा कसैबाट पठाइनु है, डेलिभर्ड हुनु है त। अब तोदोइता भनेको चाहिँ आइपुग्यो भन्न खोजेको है त। अर्को यसकै रिलेटेडवाला अर्को एउटा रेई हेरौँ है। रेइजोको नो नाका हो मितारा नानिमो हाइतेइमासेन देसिता भन्नुहुन्छ। अब जस्तो मैले हेरेँ, जब मैले फ्रिजभित्र हेरेँ त्यहाँ केही पनि थिएन क्या, त्यस्तो टाइपमा पनि युज गर्न मिल्छ है त। रेइजोको भनेको चाहिँ फ्रिज भयो, फ्रिज अथवा रेफ्रिजरेटर भयो होइन, फ्रिजको भित्र नाका भनेको भित्र, मितारा हेरे हेर्दा है, हेर्दा नानिमो हाइतेइमासेन देसिता भन्नु भनेको छ। नानिमो भनेको केही पनि, हाइते भनेको केही पनि हालेको रहेन रहेछ, केही पनि रहेन रहेछ भन्न खोजेको है त। सेम यो पनि त्यही हो है, एउटा के हुन्छ त भन्दाखेरि एउटा एक्सन गर्यो है, त्यस पछाडिको रिजल्ट के छ त, के भयो त्यो कुरामा पनि यसले जनाउँछ है त। ता फर्म प्लस रा है, this is use to describe result discovered after an action है। अब इङ्ग्लिस एक्सप्लेनेसन भइहाल्यो होइन, अब यो सेमै हो नेपाली एक्सप्लेनेसनमा पनि। हेरेपछि थाहा भयो कि भित्र केही पनि थिएन है, ए गरेपछि बी भन्ने कुरा पत्ता लाग्यो भने भन्ने जनाउँछ यसले है त। ए गऱ्यौँ होइन, रेजोको खोल्यौँ, हेऱ्यौँ, हेर्दाखेरि के गर्यौँ त भन्दाखेरि चाहिँ त्यहाँ केही पनि रहेनछ, पत्ता लाग्यो नि त केही पनि छैन भन्ने कुरा है। नथिङ वाज इनसाइड there भन्न खोजेको क्या है। त्यही अब त्यही इमासेन देसिता भनेको त थाहा छँदैछ है, केही पनि छैन रहेछ भन्नेवाला है। अब यसमा इम्पोर्टेन्ट भोक्याब भनेको चाहिँ रेजोको भन्नेवाला जानु है, फ्रिज भन्छौँ, नाका भित्र, मिरु हेर्नु है, मितारा भने हेरेपछि भइहाल्यो, नानीमो भने केही पनि छैन है। जेनरली चाहिँ यो चाहिँ नानीमो भन्ने कुरा चाहिँ अब नेगेटिभ उसमा चाहिँ मा युज हुन्छ है। हाइरु भनेको चाहिँ भित्र छिर्नु होइन, हुनु, हाइतेमासेन देसिता भनेको केही पनि थिएन भनेको है त। अब अर्को ग्रामर पार्टिकल हेरौँ, तोयु नोवा डट डट नो कोतोदा, सोसिते तोयु नोवा डट डट तोयु कोतोदा। तोयु नोवा भनेको चाहिँ भन्ने कुरा भन्न खोजेको क्या, भन्ने चाहिँ यो कुरा हो भन्न खोजेको। जस्तो यो चाहिँ तोयु भनेको चाहिँ भन्ने, नो कोतोदा भनेको चाहिँ कुरा हो भन्न खोजेको है। सेम यो पनि तोयु नोवा भनेको चाहिँ भन्ने कुरा चाहिँ तोयु कोतोदा भन्ने कुरा हो भन्न खोजेको है। एउटा इक्जाम्पल हेरौँ अनि राम्रोसँग बुझिन्छ है त। गाइराइगो तोयु नोवा निहोङ्गो नि नात्ता गाइकोकु नो कोतोदा भन्नु भनेको छ है त। गाइराइगो भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ अब आगन्तुक शब्द भन्छ हामीले, अथवा लोन वर्ड, फरेन वर्ड पनि भनिन्छ है, लोन वर्ड भनौँ न अझै है। गाइराइगो तोयु नोवा भनेको चाहिँ गाइराइगो भन्ने कुरा चाहिँ, भन्ने चाहिँ निहोङ्गोनी नात्ता भनेको जापानिज भाषा भएको, जापानिज भाषामा परिणत भएका के हो त भन्दाखेरि गाइकोकु नो कोतोदा भन्नु भनेको छ। गाइकोकु भनेको फरेन ल्याङ्ग्वेज है, विदेशी शब्दहरू हुन् भन्नु भनेको है त। अब यसमा चाहिँ मेन प्याटर्न कस्तो छ त भन्दाखेरि चाहिँ जुन यो तोयु नोवा नो कोतोदा भन्नेवाला युज भयो हो होइन। अब यसमा चाहिँ जे राखे पनि हुन्छ है, एउटा कोतोबा राख्ने अनि त्यस पछाडि अब जे कोतोबा भए पनि वर्ड अथवा फ्रेज राख्ने, तोयु नोवा भनेर हाल्ने, प्लस अब त्यसको बारेमा अलिकति त्यो भनेको के हो भन्ने कुरा राखिसकेपछि नो कोतोदा अथवा तोयु कोतोदा जे गर्दा पनि हुन्छ है। जस्तो अब यसमा भनेको चाहिँ एक्स भन्ने, ल वर्ड अफ फ्रेज एउटा मानौँ एक्स भन्ने छ अरे, एक्स भन्ने कुरा चाहिँ वाइ हो है, वाइ भन्ने अर्थ दिन्छ, why no कोतोदा भन्न सकिन्छ क्या। अब यसलाई अलिकति अझै हेरौँ, यसमा इम्पोर्टेन्ट भोक्याब हेरौँ, त्यसपछि एउटा इक्जाम्पल हेरौँ है त। यसमा चाहिँ गाइराइगो भनेको चाहिँ विदेशी शब्द भयो, तोयुनोवा भनेको भन्ने कुरा भयो, अनि गाइकोकुगो विदेशी भाषा, नो कोतोदा भनेको भन्ने कुरा हो भनेको है त। अब यहाँ हेरौँ एउटा एडिसनल इक्जाम्पल हेरौँ है, रेबुन हेरौँ। वासोकु भन्ने छ है, वासोकु तोयुनोवा निहोन नो तेन्तौ तेकिना ताबेमोनो नो कोतो देश अथवा कोतोदा पनि भन्नुहुन्छ है, देशको हो, फुचुके फर्म चाहिँ दा हो है। वासोकु भनेको चाहिँ के हो त? वासोकु भनेको चाहिँ एउटा जापानिज फुड हो है, एउटा उनीहरूको परम्परागत फुड हो। र यहाँ चाहिँ के भनेको छ त्यसलाई एक्सप्लेन गरेको छ कि वासोकु भन्ने चाहिँ के हो त भन्दाखेरि चाहिँ निहोन्नो भनेको जापानको परम्परागत, तेन्तौ तेकिना भनेको चाहिँ परम्परागत, अनि ताबेमोनो भने फुड भइहाल्यो, ताबेमोनो नो कोतो देश भन्ने खाना हो भन्न खोजेको क्या है त। ल अब अर्को त्यस्तै एउटा अर्को अझै इक्जाम्पल हेरौँ। चिक्यु, चिक्युनी यासासी, त्यो ब्राकेटमा छ है, यहाँ हेर्नुपर्ने बुझ्ने कुरा है त। चिक्युनी यासासी तोयुनोवा, त्यसको मिनिङ चाहिँ चिक्युनी यासासी तोयुनोवा दोयु इमी देशका भनेर भनेको छ। अब चिक्यु भनेको चाहिँ के हो? अर्थ है, नि यासासी भनेको काइन्ड हुनु होइन, काइन्ड टु अर्थ है, काइन्ड टु अर्थ भन्ने चाहिँ कस्तो मिनिङ हुन्छ, कस्तो अर्थ हुन्छ, अर्थ के हो भन्नेको के अर्थ लाग्छ भन्न खोजेको क्या। अब यहाँ एन्सर के छ त भन्दाखेरि चिक्यु हो मामोरु थामेनी, चिक्यु भनेको अर्थ, मामोरु भनेको के गर्ने त भन्दाखेरि जोगाउनु है, प्रोटेक्ट गर्नु, तामेनी के छ त यो चिक्यु नै हो है, चिक्युको खान्जी हो ल। चिक्यु हो योगोसानाई तोयु कोतो देश भन्छ। योगासानाई भनेको चाहिँ योगोसु भनेको चाहिँ पोल्युट गर्नु है, पोल्युट भनेको चाहिँ फोहोर बनाउनु, अनि यसै योगोसानाई भनेको चाहिँ के हो त भन्दाखेरि योगोसानाई भनेको चाहिँ फोहोर नगराउने मिनिङ हो भन्न खोजेको क्या, तोयु कोतो देश भनेर भनेको छ। चिक्यु हो मामोरु तामेनी, पृथ्वीलाई जोगाउनको लागि है त, पृथ्वी चाहिँ फोहोर नबनाउने कुरा हो भनेको, फोहोर नगर्ने कुरा हो भनेको है त। ल यसको सेम हो, बुम्पो प्याटर्न सेमै छ है, तोयुनोवा प्लस तोयु कोतोदा है, कोतोबा अथवा कुनै फ्रेज फ्रेसु है, फुरेसु जु प्लस तोयुनोवा प्लस अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि नाइयो, नाइयो भनेको चाहिँ कन्टेन्ट है, इमी अथवा नाइयो है, कन्टेन्ट जे राखे पनि प्लस तोयु कोतोदा भन्ने एउटा प्याटर्न है यो चाहिँ, ठिक छ। ल अब यसमा चाहिँ इम्पोर्टेन्ट भोक्याब भनेको चिक्यु भनेको पृथ्वी, तोयुनोवा भन्ने कुरा भइहाल्यो, अनि इमी भने थाहा छँदैछ अर्थ भइहाल्यो, दोयु भनेको कस्तो प्रकारको, मामोरु भनेको के हो त जोगाउनु, रक्षा गर्नु, प्रोटेक्ट गर्नु है त। योगोसु भनेको अघि पनि भनेको थिएँ मैले, फोहोर गर्नु, पोल्युट गर्नु होइन। अनि योगासनाई भनेको के हो त फोहोर नगर्नु, तामेनी भनेको त्यसको लागि, in order to do that भने जस्तै है त। अब एउटा सुइखा रेबुन हेरौँ, जस्तो यहाँ के छ त भन्दाखेरि इको भनेको छ है, एको ब्यागु है, ब्यागु तोयुनोवा, एको ब्यागु तोयुनोवा नाङखाइमो चुखाएरु खाइमोनो फुकुरो नो कोतो देश भन्छ। अब हेरौँ है यहाँ एको ब्यागु भनेको चाहिँ ब्याग भन्न खोजेको, इको ब्याग भन्न खोजेको होइन। तोयुनोवा त्यो भनेको चाहिँ के हो त नानखाइमो भनेको चाहिँ जति पटक, चुखाइहरू भनेको चाहिँ युज गरे पनि, के को लागि त खाइमोनो भनिसकेपछि खाइमेनो फुकुरो, यो फुकुरोको खान्जी है, फुकुरो भने झोला, खाइमोनो फुकुरो भनेको के त भन्दाखेरि सामान किन्ने झोला हैन, सपिङ गर्ने झोला नो कोतो देश भन्नु भन्छ क्या। जति पटक युज गरे पनि जति पटक युज गर्न मिल्ने झोला हो भन्नु कि, धेरै पटक, जति पटक नभनौँ धेरै पटक प्रयोग गर्न मिल्ने झोला हो है त। अर्को छ हाम्रो तोयु भन्ने छ है। यो तोयु भनेको पनि त्यही भन्ने नै हो है, भन्ने भन्ने कुरा हुन्छ है त। निहोङ्गो गाकुस्यु सुरु गाइकोकुजिनका फुएतेइरु तोयु किजी ओ योमी मासिता भनेको चाहिँ के हो त भन्दाखेरि निहोङ्गो भनेको जापानिज भयो, गाकुस्यु सुरु भनेको चाहिँ के हो पढ्ने भनेको है। गाइकोकुजिन भनेको चाहिँ जापानिज भाषा पढ्ने, गाइकोकुजिन भनेको विदेशीहरू चाहिँ फुएतेइरु भनेको चाहिँ के बढिरहेको छन्, तोयु बढिरहेको भन्ने लेख, किजी भनेको चाहिँ लेख अथवा हामीले आर्टिकल पनि भन्छौँ। ओ योमी मासिता भनेको पढे भनेको क्या। जस्तो जापानिज भाषा पढ्ने विदेशीहरू चाहिँ बढिरहेको भन्ने लेख चाहिँ पढेको छु, पढेको थिएँ भनेको क्या। ल अब यसमा ग्रामर पनि त्यही नै हो, तोयुवाला ग्रामर हो, सेम छ। अब यसमा अघि मैले भने जस्तै गाकुस्यु भनेको चाहिँ टु लर्न, पढ्ने, अध्ययन गर्नु है। गाइकोकुजिन फरेन भइहाल्यो, फुएरु भनेको इन्क्रिज गर्नु, किजी भनेको लेख, समाचार, आर्टिकल है, तोयु भनेको चाहिँ भन्ने कुरा। अब एउटा चुइखा रेबुन हेरौँ, एडिसनल एक्जाम्पल सेन्टेन्सेस। राइनेन ओरम्पिकुगा हिराकारेरु तोयु न्युज हो मिमासिता भनेको छ है त। हिराकारेरु भनेको चाहिँ के हो त भन्दाखेरि एउटा चाहिँ ओपन भन्ने छ हैन, अर्को चाहिँ आयोजना गर्ने भन्ने मिनिङ पनि लाग्छ यसबाट चाहिँ, ठिक छ। राइनेन भनेको अर्को वर्ष, ओलम्पिकु भनेको ओलम्पिक भयो, ओलम्पिक चाहिँ के त आयोजना हुने न्युज हेरे देखेँ भनेको है त। ल है, अब अर्को छ हाम्रो यहाँ गोमी ओ वाकेते दासु तोयु किसोकुवा नाका नाका मामुरे तेइमासेन भन्नुहुन्छ है त। गोमी भनेको के हो त फोहोर भयो, वाकेते भनेको के हो त भन्दाखेरि सेपरेट गर्नु है, वाकेते भनेको सेपरेट गर्नु है। वाकेते दासु तोयु किसोकुवा नाका नाका मामोरे तेइमासेन भन्छ क्या। जस्तो नाका नाका भनेको सजिलै सकिँदैन, सजिलै पालना गर्न सकिएको छैन भनेको क्या, इमासेन लागेर चाहिँ नाका नाका भनेको सजिलै गर्न सकिँदैनमा जहिले पनि त्यो चाहिँ नेगेटिभ सेन्टेन्समा युज हुन्छ है त। के छ त भन्दाखेरि गोमियो वाकेते भनेको के हो त, गोमी चाहिँ सेपरेट गर्ने, छुट्टाएर फाल्नु पर्छ है, फाल्ने है, तोयु भन्ने रुल, किसोकु भनेको रुल वा नाका नाका मामुरे त्यही मासेन, नाका नाका भनेको सजिलै के त खासै पालना गरिएको छैन भनेको क्या, फोहोर छुट्टाएर फाल्नुपर्छ भन्ने नियम खासै पालना गरेको छैन है त। ल अब यसमा पनि सेमै हो है, एउटा सेन्टेन्स हुन्छ, बुन हुन्छ, प्लस तोयु, त्यो सेन्टेन्समा तोयु भनेको भन्ने, अनि अब एउटा कुनै नाउन है मेसी राख्ने है त। जस्तो गोमियो वाकेते दासु भनेको चाहिँ यो चाहिँ के भयो त भन्दाखेरि फोहोर सेपरेट गरेर फाल्ने भनेको है। तोयु किसोकु भनेको चाहिँ भन्ने रुल, नाका नाका भनेको चाहिँ is not being followed very well अथवा भन्ने अझै राम्रोसँग खासै पालना गरिएको छैन भन्न खोजेको है त। अब यसमा इम्पोर्टेन्ट भोक्याब भनेको के हो त, वाकेते दासु भनेको चाहिँ टु सेपरेट एन्ड डिस्पोज भनेको है, छुट्टाएर फाल्नु भनेको, ठिक छ। किसोकु भनेको नियम भयो, तोयु भन्ने, मामोरु भनेको के गर्ने त पालना गर्नु, जोगाउनु। अब मामुरे त्यही मासेन भनेको छ, पालना खासै गरिएको छैन भन्ने कुरा भयो। अर्को नाका नाका भनेको के हो त, सजिलैसँग हुँदैन, खासै हुँदैन भन्न खोजेको क्या। एउटा चुइखा रेबुन हेरौँ, के छ त भन्दाखेरि खारेवा सिकेन नि गौखाको सीता तोयु न्युज हो किकीमा सीता भनेर भन्छ। खारेवा भनेको चाहिँ ऊ चाहिँ सिकेन भनेको एक्जाम, गोखाकु भनेको पास हुनु, सीता भनेको चाहिँ पास भएको भन्ने न्युज चाहिँ सुने भनेको क्या है त। अर्को एउटा अर्को रेबुन हेरौँ, खारेगा खाइस्या ओ यामेता तोयु उवासा हो किकीमा सीता अरे है। अब यहाँ हेर्नुपर्ने कुरा भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ अब खारेवा भनेको चाहिँ उनी चाहिँ कम्पनी छोड्ने भन्ने हल्ला सुनेको थिएँ अथवा सुने भन्नु भन्न खोजेको है त। सेम त्यही हो माथिको जस्तै है। यसमा पनि एउटा इम्पोर्टेन्ट भोक्याब भनेको चाहिँ यामेरु भन्ने छ, छोड्नु, रिजाइन गर्नु, क्विट गर्नु। उवासा भनेको हल्ला है, अफवाह है त। अनि अर्को किकु भनेको सुन्नु है त। ल यसको एउटा रेबुन हेरौँ, खानोज्यौगा केक्कन सुरु तोयु उवासा हो किकीमा सीता भन्नुहुन्छ है त। खानोज्यौ भनेको केटी, उनी है, उनी चाहिँ विवाह गर्ने भन्ने कुरा चाहिँ हल्ला चाहिँ सुनेको थिएँ भनेको है त। ल अब अर्को आउँछ हाम्रो प्याटर्न के छ त भन्दाखेरि यौनी यु भन्ने छ है, यौनी यु, यु है, ई को खान्जी है यो, ठिक छ।
भन्नुको खान्जी है। अर्को चिउई सुरु भन्ने छ, अनि चुताएरू भन्ने छ, अनि अर्को तानमु है त। योनीको मिनिङ चाहिँ को लागि भन्ने मिनिङ लाग्छ। यो भनेको चाहिँ भन्नुभयो, चिउई सुरु भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ केयरफुल हुनु, अनि चुताएरू भनेको चाहिँ कसैलाई केही कुरा भन्न लगाउनु है त। तानोमु भनेको के हो त रिक्वेस्ट गर्नु है। एउटा एक्जाम्पल हेरौँ। सेन्से नि आसिता मादे रिपोर्ट हो दासु यौनी युवारे मासिता भन्नु भनेको छ है त। सेन्से भनेको सेन्से भइहाल्यो। सेन्सेले चाहिँ आसिता भोलिसम्म रिपोर्टो भनेको चाहिँ के त रिपोर्ट, दासु यौनी भनेको सबमिट गर्नु है। दासु भनेको दासी मासको दासु, सबमिट गर्नको लागि भन्नुभयो भन्ने मिनिङ लाग्छ है त। अब यहाँ चाहिँ के भने सेन्सेले भोलिसम्म रिपोर्ट चाहिँ बुझाउनुको लागि भन्नुभयो, त्यति कुरा छ है। जस्तै यौनी युवारे मासिता है त, यहाँ ग्रामर प्याटर्न भनेको यौनी युवारे मासिता गर्न भनियो अथवा नगर भन्नुभयो भन्ने कुरामा जान्छ कि है। जस्तो सेन्सेले रिपोर्ट चाहिँ भोलिसम्म सबमिट गर्नु अथवा बुझाउनुको लागि भन्नुभयो है, मलाई भन्यो नि त, त्यही भएर है त। अथवा मलाई भनियो भन्ने पनि मिनिङ लाग्न सक्छ है त, भनियो पनि हुनसक्छ है। अब गोही दासु भनेको to submit, to hand in, बुझाउनु दिनु भनेको, योनी भनेको चाहिँ गर्न भनियो अथवा यसको लागि भनियो भनेको है। ल अर्को एउटा रेबुन हेरौँ। सेन्सेनी मोत्तो रेन्स्यु सुरु यौनी इवारे मासिता भनेको चाहिँ सेन्सेले अझै रेन्स्यु भनेको चाहिँ प्र्याक्टिस, अभ्यास गर्नको लागि भन्नुभयो, त्यति कुरा छ है। खानरिन सान वा नानिखा इवारे तान देशका भनेर सोधे है। खानरिन सान भनेको चाहिँ केयरटेकर, खानरिन सान वा के त भन्दाखेरि नानिखा इवारे तान देशका के चाहिँ भन्नुभयो, अनि ए भन्छ होइन। गोमी वा गेचुयोबी इगाइनी वा दासानाइ योनी च्युई सारेमासिता भन्नु भन्छ। अब खानरिन सानले के भनेर सोधेको भनेर सोध्यो नि त होइन। अब अर्को मान्छेलाई सोधेको हो नि त, खानरिन सानलाई सोधेको होइन। उसले के भन्छ त, ए गोमी भनेको चाहिँ फोहोर है, गोमी वा गेचुयोबी इगाई भनेको चाहिँ, गेचुयोबी भनेको के हो त सोमबार है, इगाई भनेको त्यो बाहेक है, सोमबार बाहेक अरू दिनहरूमा चाहिँ के त भन्दाखेरि दासानाई भनेको फोहोर नफाल्नको लागि है, गोमी भनेको त फोहोर हो नि त, गोमी चाहिँ अथवा फोहोर चाहिँ सोमबार बाहेक नफाल्नको लागि है के त भन्दाखेरि सावधान गराउनु भयो अथवा सावधान गराइयो भन्नु भन्छ। अरू दिन चाहिँ फाल्न पाइएन होइन, सोमबार बाहेक चाहिँ अरू दिनहरूमा चाहिँ फोहोर नफाल्नु भन्न खोजेको नि त है। ल यसमा बुम्पो प्याटर्न भनेको सेम त्यही नै हो, तर यो बुझ्नुपर्ने भनेको च्युई भन्नेवाला बुझौँ है। यो च्युई भनेको के हो त भन्दाखेरि अलिकति सावधान गराउनु, चेतना होइन। अब यसमा पनि त्यही नै हो है प्याटर्न चाहिँ, यौनी युवारे यौनी च्युई सारे मासिता भन्ने कुरा हो, गराइयो, सावधान गराइयो भन्ने मिनिङ है सारे मासिताले चाहिँ। च्युई सुरु भनेको सावधान गर्नु होइन, सारे मासिता भनेको कसैले गराउनु हो नि त, त्यही भएर सावधान गराइयो। ल चेतावनी दिइयो त्यस्तो टाइपको पनि हुनसक्छ है, चेतावनी दिइयो। अब खानुनी भनेको केयरटेकर, नाइ यो नि not to do something, नगर्नु भनेर चेतावनी दिइयो भनेको है। अब यहाँ अर्को एउटा इक्जाम्पल हेरौँ। तोस्यो खान देवा ओ कि कोही हो दासानाइ यो नि च्युबी सारे मासिता भन्नु भन्छ क्या। अब तोस्यो खान भनेको के हो त लाइब्रेरी, पुस्तकालय। पुस्तकालयमा चाहिँ ठुलो आवाजले के त भन्दाखेरि चाहिँ नबोल्नको लागि के गरियो त चेतावनी दिइयो है, अथवा सावधानी गराइयो। अर्को छ यहाँ हेरौँ, मिरासानी सुगु खाइगी सिचुए कुरु यौनी चुताएते कुदासाई। अब यो चाहिँ मिरासानलाई चाहिँ के त भन्दाखेरि सुगु भने चाँडै नै, खाइगी सिचु भनेको के त मिटिङ रुममा, मिटिङ रुमतिर कुरु यौनी भनेको त आउनुको लागि भनिदिनुहोस् भनेको क्या। ल है, अब मिरासानलाई चाँडै तुरुन्तै बैठक कक्षामा अथवा मिटिङ रुममा आउनुको लागि, कुरु भनेको आउनु, यौनी भनेको लागि, आउनुको लागि भनिदिनुहोस् भनेको, चुताएते कुदासाई भनेको चाहिँ चुताएरू भनेको केही कुरा भन्नु भन्ने कुरा हो क्या। ल है, ल अब यहाँ हेरौँ, यसमा अब स्ट्रक्चर कस्तो थियो त भन्दाखेरि पर्सन भन्ने एउटा भयो मान्छेलाई, अनि नि त्यो मान्छेलाई चाहिँ, अनि यो केही कुराहरू नाइ फर्ममा नि हुनसक्छ, जिस्यो केहीमा पनि हुनसक्छ, यो नि चुताएते कुदासाई है। सुगु भनेको तुरुन्तै चाँडै, खाइगिसिचु भनेको बैठक कक्ष है, अनि चुताएरू भनेको चाहिँ जानकारी है। अर्को रेबुन हेरौँ, यामादा सान्नी जिखान ओ मामुरु यौनी चुताएते कुदासाई। अनि यामादा सानलाई चाहिँ के भन्नु त भन्दाखेरि टाइम चाहिँ है, टाइम चाहिँ फलो गर्नुहोस्, पालना गर्नुहोस् है, पालना गर्नुको लागि भनिदिनुहोस् अथवा भन्नुहोस् भनेको है त। अब यसको आजको लास्ट प्याटर्न छ मिताइदा अनि मिताइना र मिताइनी भन्ने छ हैन। मिताइदा भनेको चाहिँ ठ्याक्कै त्यस्तै देखिन्छ, त्यस्तै जस्तै देखिन्छ भनेको क्या, जस्तै देखिन्छ भन्ने मिनिङ लाग्छ है। अब यहाँ एउटा एक्जाम्पल हेरौँ। कोनो रोबोत्तो होनमोनो नो इनु मिताइदा भन्छ। कोनो रोबोत्तो होनमोनो नो इनु मिताइदा अरे। अब कोनो रोबोत्तो भनेको के हो त? त्यो रोबोट चाहिँ होनमोनो भनेको के त भन्दाखेरि रियल थिङ भन्छ क्या खासै है, साँचो अथवा साँच्चीकै कुकुर जस्तै देखिँदो रहेछ, देखिन्छ भन्नुहुन्छ। त्यो रोबोट चाहिँ साँच्चीकैकै कुकुर जस्तै देखिँदो रहेछ अरे क्या होनमोनो। यसमा त्यही मिताइदा भन्ने प्याटर्न हो होइन, प्लस मिताइदा है। मिताइदा भनेको चाहिँ ठ्याक्कै त्यो जस्तै देखिन्छ, it looks like अथवा सिम्स लाइक भन्ने कुरा पनि हुन्छ है। मिताइदा भनेको चाहिँ it looks like अथवा सिम्स लाइक पनि कुरा हो है त, ठिक छ। ल अब यहाँ मिताइदा भन्नाले चाहिँ केही अरू वस्तुसँग मिल्दोजुल्दो देखिन्छ भन्ने बुझिन्छ क्या है। यो चाहिँ औपचारिक भन्दा नि अनौपचारिक रूपमा तरिकाले तुलना गर्ने, यसो कम्पेयर गर्ने है, कुरा गर्ने है त। ल अब यसमा मेसी प्लस मिताइदा है, इनु मिताइदा कुकुर जस्तै देखिन्छ भनेको है त। ल है आमेगा फुत्ता मिताइदा रे, फुत्ता मिताइदा भनेको चाहिँ पानी पर्ला जस्तै देखिन्छ है भनेको है त। अब यसमा भोक्याब भनेको कोनो भनेको यो भइहाल्यो, रोबोत्तो भनेको रोबोट है, होनमोनो भनेको साँचो, साँच्चीकैको है, साँच्चै होइन, कुकुर जस्तै देखिन्छ भनेको है। एउटा इक्जाम्पल हेरौँ। के वा हारु मिताइनी आताताखाई रे। हारु मिताइनी भनेको के त? हारु भनेको के त? स्प्रिङ, स्प्रिङ जस्तै के छ त भन्दाखेरि के छ त? तातो छ, वाम छ भनेको क्या, न्यानो छ भनेको। अर्को रेबुन हेरौँ। टेम्पुरा गा सुकी तोयु गाईको कुनो खाता गा ओइ देशने रे। के भन्छ त भन्दाखेरि टेम्पुरा चाहिँ मन पराउने भन्ने, गाईको भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ कन्ट्री भइहाल्यो, फरेन कन्ट्री, विदेशी, विदेशीको मान्छेहरू। खाता भनेको चाहिँ पर्सन, हितोको पोलाइट फर्म हो खाता। गा ओइ देशने भन्नु भन्छ, ओइ भनेको धेरै छ है भनेर भन्यो क्या, कन्फर्म गर्यो क्या, राइट भन्यो भने क्या, धेरै छ होइन र भन्नु भने क्या। ए अन्त टेम्पुरा मिताइना रेउरी वा, टेम्पुरा मिताइना भनेको टेम्पुरा जस्तै, यो ना यहाँ छ, नावाला हेरौँ है, ना आइसके पछाडि जहिले पनि के लाग्छ त? मेसी आउनुपर्छ है। टेम्पुरा मिताइना रेउरी, टेम्पुरा जस्तै देखिने रेउरी भनेको चाहिँ फुड वा सेखाई जिउदे, यो भनेको सेखाईको खान्जी है, सेखाई जिउको खान्जी है, सेखाई भनेको विश्वभरि नि आरिमास कारणे भन्छ क्या। अब अघि माथिको नेमा चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यो कन्फर्म गर्न सोधेको भयो है। तलको ने चाहिँ के हो त भन्दाखेरि चाहिँ यसले चाहिँ के भन्छ त, बुझाउँछ त भन्दाखेरि है दुवैजनालाई थाहा भएको कुरा भयो, कुरा भन्दाखेरि पनि यो ने युज हुन्छ क्या लास्टमा है। ए टेम्पुरा मिताई रेउरी वा सेखाई जिउ नि आरिमास कारणे भन्छ क्या होइन। टेम्पुरा मनपर्छ भन्ने विदेशीहरू धेरै छन् र सोध्यो हो, किनभने जस्तो अथवा टेम्पुरा जस्तै देखिने परिकार अथवा खानाहरू संसारभरि पाइन्छ नि त भन्नु भने के है। बुम्पो है, अब त्यही मिताई प्लस मेसी, ना लागिसके पछाडि मिताई ना प्लस मेसी हुन्छ है। ल अब यहाँ टेम्पुरा मिताइना रेउरी है, टेम्पुरा जस्तै देखिने फुड डिस है, खानेकुरा है भनेको। अब गाईको कुनो खाता भनेको चाहिँ फरेनर पनि भन्छ, विदेशी व्यक्ति है, गाईको जिन भने जस्तै हो त्यो पनि। मिताइना भनेको सिमिलर टु जस्तै देखिने है, रेउरी भनेको खाना परिकार भइहाल्यो, सेखाइज्यू भनेको अल ओभर the world है। चुइखा रेबुन भनेको एडिसनल एक्जाम्पल सेन्टेन्स है। अब यसमा चाहिँ हाम्रो के छ त भन्दाखेरि नात्तो गा सुकी तोयु गाईको जिन मो इमास रे क्या, त्यो मनपर्छ भन्ने विदेशीहरू पनि छन् भन्नु भन्छ। अर्को छ हाम्रो यहाँ के छ भन्दाखेरि खारे मिताई, खारे भनेको चाहिँ करी, खारे मिताई ना रेउरी वा के छ त भन्दाखेरि आजियानो ओ कुनो कुनी आरिमास रे है। जस्तो के भनेको त करी जस्तै देखिने फुड चाहिँ आजिया भनेको एसियामा, एसियामा चाहिँ एसियन कन्ट्रिजहरू चाहिँ धेरै छन्। एसियाको ओ कुनो कुनी भनेको चाहिँ धेरै देशहरू छन् भन्छ क्या है। करी जस्तै देखिने फुड चाहिँ एसियाको धेरै ठाउँमा छ अरे क्या, धेरै देशहरूमा पाइन्छ भन्छ क्या है त। अब ल कोदोमोनो कोरोकारा तोरी मिताइनी सोरा हो तोबिताई तो ओमोत्तेइता अरे क्या। जस्तो कोदोमोनो कोरोकारा भनेको चाहिँ बच्चै बेलादेखि, बच्चाको बेलादेखि है। तोरी भनेको चरा, तोरी मिताई भनेको चरा जस्तै गरी, चरा जस्तै गरी, सोरा भनेको आकाश, आकाशमा चाहिँ तोबिताई भनेको छ त्यहाँ उड्न मन लाग्छ चाहिँ सोचेको थिएँ भनेको क्या है त। म सानो हुँदादेखि नै जस्तो है बच्चा बेलादेखि नै चरा जस्तै आकाशमा उड्न चाहन्थेँ भनेर भन्छ है त। अब यसको ठ्याक्क एक्ज्याक्ट चाहिँ अब जापानिज टु नेपाली ट्रान्सलेट गर्दाखेरि चाहिँ बच्चाको बेलादेखि है चरा जस्तै गरी आकाशमा उड्न चाहन्थे सोचेको थिएँ भनेको क्या, अथवा उड्न चाहन्थे मात्रै भन्दा नि हुन्छ है त। ल मिताइनी प्लस, अब यसमा चाहिँ मिताइनी प्लस अब यो चाहिँ के त भन्दाखेरि तोबिताई भनेको छ नि त, अब दोषी आउँछ है त है। अब जस्तो तोरी मिताइनी तोबिताई भन्छ है त, तोरी मिताइनी तोबिताई, I want to fly like a bird है, जस्तो चरा जस्तै उड्न चाहन्छु भनेको के। ल अब यहाँ जस्तै गरेर भन्ने छ। अर्को ताई तोमोत्तेइता भनेको चाहिँ ताई भनेको चाहनु होइन, ताई फर्म छ नि, भ प्लस ताई, मास हटाएर ताई राख्नेवाला होइन। खान चाहन्छु भने ताबे ताई, ताबे मासको मास हटाए ताई, ताबे ताई है, खान चाहन्छु। तो ओमोत्तेइता भनेको सोचेको थिएँ भनेको पहिलाको कुरा सोचेको क्या, पहिला सोच्थेँ क्या त्यस्तो होइन, त्यस्तो कुरा भनेको है त। जस्तो तोबिताई तो ओमोत्तेइता, had always wanted to fly, पहिला चाहिँ त्यस्तै सोच्थेँ, त्यस्तै चाहन्थेँ भनेको क्या है। अब कुनै समयदेखि केही गर्न चाहन्थे भन्ने भाव व्यक्त गर्ने प्रयोग गरिन्छ क्या यो चाहिँ है त। ल यसमा चाहिँ अब इम्पोर्टेन्ट भोक्याब भनेको चाहिँ अब कोदोमोनो कोरो भनेको छ होइन। अब बाल्यकालमा अथवा सानो छँदादेखि है, बच्चा बेलादेखि भनेको क्या, कोरो भनेको चाहिँ बेला भन्न खोजेको है। तोरी भनेको चरा, मिताइनी भनेको चाहिँ जस्तै गरेर है, त्यस्तै के अरे तोरी मिताइनी भनेको छ नि त, चरा जस्तै गरेर भनेको, सोरा भनेको आकाश, तोबु भनेको फ्लाइ गर्नु है, N4मा नि पढाएको थियौँ हामीले। अब ताई फर्म भयो है, 1 to 2 2 चाहनु फर्म है, ओमौ भनेको सोच्नु चाहनु है त। はい、皆さん、今日はここまでです。N3の文法をしっかり覚えて、たくさん練習しましょうね。そして動画が良かったら、ライクやサブスクライブをお願いします。そしてコメントもぜひ書いてください。皆さん、見てくれてありがとうございます。